1005, किराँत कोही उत्थान सङ्घ दमक 1 10,105, किराँत कोही उत्थान सङ्घ तथा ऋण कोष दमक भनेको छ। दमक 1बाट घेराबारा गरेर चाहिँ यो साकेला थान निर्माण भएको हो। यहाँ समक्ष यति कुरा मैले यहाँ समक्ष प्रस्तुत गरेँ र यो साकेला थान भूमि आयोग दमक नगरपालिकामा साकेला थान दर्ता प्रक्रियामा पनि रहेको कुरा पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
नेपालको विभिन्न भूभागमा विभिन्न जात जातिहरू बसोबास गर्ने गरेका छन्। त्यस्तै नेपालको पूर्वी क्षेत्रमा विशेष गरेर राई लिम्बूको बसोबास रहेको छ।
रु 5000, रामप्रसाद एवै राई दमक 6 रु 6000, सबिन राई दमक 5 रु।
बैशाखे पूर्णेलाई राईहरूले विशेष गरेर उभौली पर्वको रूपमा मान्ने गरेको पाइन्छ। यी आदिवासी जनजातिहरू प्राकृतिक पूजक जाति भनेर पनि चिनिन्छ। तिनै प्राकृतिक पूजक भएकाले जाडोयाममा जाडो छल्न उँधो बेसीतिर झरेका पशुपन्छीहरू गरम छल्न उँभो लेकतिर जाने भएकाले बैशाखे पूर्णेलाई राईहरूले उभौली पर्वका रूपमा मान्ने गरेको पाइन्छ। अर्थात् तिनै पशुपन्छीहरूको नक्कल गरी साकेलामा सिली नाच्ने गरेको पाइन्छ।
जो सहयोगी मनहरू हुनुहुन्छ, जसले आफ्नो पुर्खाको नाममा, आफ्नो अग्रजको नाममा
यस साकेला नाच राईहरूको मौलिक परम्परा संस्कृतिलाई जोगाउन साथै राईहरूको मौलिक इतिहासलाई जोगाउन राईहरू विभिन्न क्षेत्रमा आफ्ना परम्परा झल्कने कार्यक्रमहरू गरी साकेला उभौली मनाउने गरेका छन्। त्यस्ता कार्यक्रमहरूमा विभिन्न मौलिक खेलहरू पनि खेलाउने गरेको पाइन्छ, जस्तै बेलुन फुटाउने, छेल हान्ने, बाँसको टुप्पोमा रहेको किराँतीहरूको झन्डा छुने, डोरी तान्ने जस्ता मौलिक खेलहरू गराई मनोरञ्जनात्मक कार्यक्रमहरू गर्ने गरेको पाइन्छ।
प्रिन्सिपललाई नै म जोड्न चाहन्छु र यतिखेर म जोड्न चाहन्छु हाम्रा अतिथि इस्टर्न स्टार बोर्डिङ स्कुलका प्रिन्सिपल तथा सामाजिक व्यक्तित्व आदरणीय श्री लच्छुदास राईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा भाषा, लिपि, संस्कृतिको प्रसङ्गहरू स्वाभाविक रूपमा उठ्दछ र नेपालको इतिहासमा किराँत भाषा, लिपि, संस्कृतिलाई अलग्याउने हो भने नेपालको इतिहास अपुरो हुन जान्छ। त्यसैले पनि यो विविधताले भरिएको नेपाल, विविध जात जातिहरूको भाषा, लिपि, संस्कृति, संस्कार नै विश्व मानसमा नेपालको एउटा पहिचान हो।
जुटेर यसलाई फुलाउँ फलाउँ र यसलाई कसरी जीवन्त राख्नुपर्ने यो कुरामा तपाईँ हामी सबै लागौँ भन्ने कुरा यहाँलाई अनुरोध गर्दै यो मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। चुलाचुली बोर्डिङ स्कुल संस्थापक निर्देशक तथा सामाजिक व्यक्तित्व आदरणीय मनोज साम्पाङज्यू, छोटो शुभकामना मन्तव्यको लागि। अब भने कार्यक्रमलाई फेरि पनि म खेलतर्फ डोराउन लागिरहेको छु र त्योभन्दा अगाडि म यहाँ समक्ष एउटा हाम्रो किराँती लोकबाजा विनय बजाउने कार्यक्रमलाई म जोड्न चाहन्छु र यसको लागि आउँदै हुनुहुन्छ वीणा बजाउनको लागि इन्द्रमाया राई दमक 1, मनकुमारी साम्पाङ सिमले र टिकामाया साम्पाङ बर्मे निवासी हुनुहुन्छ। उहाँहरू तिनजनाले संयुक्त रूपमा हाम्रो किराँती लोकबाजा विनायोलाई बजाएर यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र यस मञ्चमा आइदिनको लागि इन्द्रमाया राई, मनकुमारी साम्पाङ र टिकामाया राईज्यूलाई म मञ्चमा विनायको साथमा विनायो बजाएर आफ्नो प्रस्तुति गरिदिनको लागि म यतिखेर मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हाम्रा साथीहरू हामी एउटा अन्जान व्यक्तिलाई त्यस्ता खाने सल्लाह नदिने, यस्ता खालका राईहरू भएर राईको कस्तो के राईको भएर बसेका छन्, तर उहाँहरूलाई पाठ सिकाउनु पर्छ। हामी यो राईहरूले किराँतीहरूले बचाउनु अरू अर्को सालदेखि हामीले उहाँहरूलाई सभ्यता सिकाउनुपर्छ भन्ने म यो स्टेजबाट उद्घोष गर्न चाहन्छु। र अझै पनि फेरि पनि म भन्न चाहन्छु, पछिल्लो चोटि पनि म आफैले नै जिल्लाका साथीहरूलाई मैले भनेका थिएँ, नगरमा यो छ भने जिल्लाको साथीहरूले कति वर्ष पहिला त्यो पाराजुङ्गीमा के अरे धार घेरा गरेको धेरै वर्ष भइसक्यो। हाम्रा साथीहरू जातको कुरा नगरौँ, आरएनएफका साथीहरूले मन्दिर बनाएका छन्, के के विभिन्न किसिम बनाएका छन्। हाम्रो त्यो पाराजुङ्गीको साकेलाको ठाउँ भन्ने चाहिँ जस्ता तस्तै चोर लुक्ने ठाउँ, भैँसी मर्ने ठाउँ, त्यहाँ गएर झगडा पनि नगरिकन बसेका छन्। के हो यस्तो? पद मात्रै ओकोर्ने हो कि काम पनि सहीसँग गरेर जाने हो? यो कुराहरू अझै पनि खेप गए जन्म गएको छैन भन्ने हाम्रो पुर्खा भनाइ छ। यो कुराहरू हामीले त्यसमा केन्द्रदेखि लिएर जिल्लादेखि लिएर नगरदेखि लिएर वार्डदेखि लिएर गाउँसम्म लिएर हामी एकता भएर सीतापुरीलाई अझै पनि हामी झगडा गर्नुपर्छ भन्ने राईहरूले एकसाथ गऱ्यौँ भने हामी त्यो झगडा गर्न सक्छौँ।
नामै टिपेको। स्याबास, उहाँलाई पनि स्याबास। र यो स्याबास, कोसिस राम्रो छ।
को शिरमा पुगेर हाम्रो झन्डालाई माया गरेर ल्याउनुहुन्छ भन्ने आश गर्दैछौँ।
स्याबास, सक्यो। सिटी बजाऊ, सिटी बजाऊ। स्याबास।
नबजाउ विनय, रिटिङ रिटिङ नबजाउ विनय, विनयोले मन मेरो छिनयो सन्ननी। आइया खै आकाका भएन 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 भएन। मुखियाको क्यारम बाँसकरी, मुखियाको क्यारम बाँसकरी, जाउन साली राजीनाम पास गरी सन्ननी। आइया हो यो।
त्यो उहाँलाई अहिले बिर्सिसक्नु भएको छ र उहाँलाई त्यो समयको एउटा कुरोलाई याद दिलाएर उहाँको समृद्धिको कामना गरेर उहाँ गइसक्नु भएको छ। धन्यवाद।
100, पञ्चभक्त राई दमक 6 रु 5000, रामप्रसाद एवै राई दमक 6 रु 6000, सबिन राई दमक 5 रु 5000, दिप कुमार राई दमक 5 रु 5000, दिलकुमार राई दमक 8 रु 5500, जसमान भालुङ साम्पाङ राई दमक 1 रु 5055, अरुण राई दमक 1 रु 5000, ज्ञानेन्द्र राई दमक 1 रु 5005, पूर्णबहादुर।
फलमा यो हामीले कम्पाउन्ड घेराबारा गरेर चाहिँ यो साकेला थान निर्माण भएको हो। यहाँ समक्ष यति कुरा मैले यहाँ समक्ष प्रस्तुत गरेँ र यो साकेला थान भूमि आयोग दमक नगरपालिकामा साकेला थान दर्ता प्रक्रियामा पनि रहेको कुरा पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र यो साकेला थान।
त्यस्तै मौलिक परम्परा बचाउने कार्यक्रमहरू भइरहँदा आजभोलि पाश्चात्य परम्पराले साकेला सिली आफ्नो मौलिक पोसाकहरूमा रूपान्तरण हुँदै गएको पाइन्छ। यस्ता विकृति र रूपान्तरण भएका कुरा हामीले किराँत राई प्रारम्भिक समिति दमकका वासुदेव राईसँग गरिएका कुराकानी जस्ताको तस्तै हेरौँ।
हजुर, किराँत राई यायाखा दमक नगर प्रारम्भिक समितिदेखि लिएर केन्द्र प्रदेशसम्म चाहिँ अहिले के हाम्रो किराँत राई यायाखाले गर्दै आएको छ भने जति पनि हाम्रो राई जातिको परम्परा अनि वेशभूषा लगाएर अनि हामीले जमिन खेतीपातीलाई पुज्ने, खेतीपातीलाई पुजेर राम्रो प्रकारको किरा फटेङ्ग्रा नलागोस्, बिउ बिजन नमासियोस् र हावापानी पनि राम्रो प्रकारले होस् भनेर चाहिँ नि हाम्रो किराँत राई यायाखाले चाहिँ यो परम्परा चाहिँ जमिन पुजेर हामीले चाहिँ मान्ने चलन गरेको छ। र यसमा मलाई जहाँसम्म लाग्छ अरू जातिहरूले पनि अहिले विकृति बनाइरहेको छ। त्यो चाहिँ मेरो विचारमा मलाई कस्तो लाग्छ भने हाम्रै मान्छेहरूको अलिकति गल्ती पनि छ यसमा। अब अरू अरू धर्म मान्नेले पनि राई जातिहरूको परम्परा चाहिँ संस्कृति झल्कने ड्रेस लगाएपछि चाहिँ उहाँहरूलाई अलिकति चाहिँ नि एक प्रकारको यो जातिको लुगा चाहिँ अलिक राम्रो छ भनेर चाहिँ अलिकति उहाँहरूले विकृति लिने पनि गर्नुभएको छ। तर म त्यसमा चाहिँ अलिकति म के घोर विरोध गर्छु भने अब किराँत राई यायाखामा पनि हाम्रो धेरै जाति धर्म संस्कार संस्कृति मान्नेहरू छौँ। अब जहाँसम्म लाग्छ म दमक नगर प्रारम्भिक समितिमा मैले अहिले वर्तमान अध्यक्ष गर्दै आइसकेँ, म 6-7 वर्ष जति भइसक्यो। तर मैले चाहिँ जहाँसम्म लाग्छ भरिसके चाहिँ नि जुन धर्म संस्कार संस्कृति माने पनि हामी किराँती भन्ने हो, किराँती नै हो, हामी किराँत धर्म मान्नै पर्छ भन्ने मान्यता लिएर मैले आइरहेको छु। र मैले हिजो अस्ति पनि भर्खरै जाने करिब करिब एक हप्ता जति म डुलेँ घुमेँ र हाम्रो राई जातिहरू पनि अरू अरू धर्मतिर अलिकति मोडिएको मैले देखेँ। तर उहाँहरूलाई मैले भन्दाखेरि चाहिँ हामी यसो हाम्रो राई जातिहरूको साकेला थान चाहिँ अहिले मोटामोटी हिसाबमा अहिले हामीले दमकमा अहिले 72 सालदेखि अहिले 4 वर्ष हुँदैछ। त्यो 4 वर्षको दौरानमा चाहिँ हामीले जहाँसम्म लाग्छ पहिला चाहिँ हामी 3टा प्रासासँग हामीले त्यहाँ के अरे भूमि पूजा गर्थ्यौँ भने अहिले चाहिँ हामीले दमकको फाल्टै एउटा एकप्रकार दमकहरूको राईहरूको पहिचान होस् भनेर चाहिँ।